ट्याक्क कुकुर आयो। लिनुपर्छ त म बढी हुने रहेछ। आएर घुम्नेदेखि लिएर होइन यहाँनिर। नमस्ते साथीहरू, अहिले चाहिँ हामी यो अर्जुनधारा नगरपालिका अवस्थित यो सालघारी भन्ने ठाउँमा आइसकेका छौँ। यो पार्कमा हामी घुम्नका लागि चाहिँ आइसकेका छौँ। अहिले चाहिँ यतिखेर हामीले यो पार्किङमा गाडीहरू राखिसके पश्चात अब हामी काउन्टरमा गएर बिल काट्नुपर्ने रहेछ होइन, टिकट काट्नुपर्ने रहेछ। अनि त्यसपछि अघि बढ्नेछ। र एकदमै चाहिँ यहाँ धेरै भिडभाड नै देखिन्छ होइन। यहाँ सबैतिरबाट चाहिँ आउने क्रममा देखिन्छ भने यहाँ चाहिँ हामी चाहिँ अहिले चाहिँ चारालीबाट छिरेका थियौँ नि त होइन। अहिले चाहिँ चारालीबाट छिरेर अब यहाँनिर थोरै काउन्टर देख्दैछौँ। अब यो काउन्टरमा टिकट काटे पश्चात अनि हामी यो भित्र छिर्नेछौँ र यहाँ भित्रका दृश्यहरू यहाँहरूमा चाहिँ राख्नेछौँ। ल यो चाहिँ अब विभिन्न ठाउँबाट छिर्ने छ होइन। अब हामी चाहिँ थोरै काउन्टरतर्फ जान्छौँ है त। अब यो काउन्टरमा गएर टिकट काटिसकेपछि अनि हामी त्यहाँभित्र छिर्नुपर्ने रहेछ। यो चाहिँ यतापट्टिबाट चाहिँ चारालीबाट आउने दृश्य हो। ल अब हामी काउन्टरतर्फ जान्छौँ। काउन्टरमा टिकट कति लाग्ने रहेछ अनि यहाँबाट चाहिँ हामी प्रवेश गरेर चाहिँ भित्र जानुपर्ने रहेछ। कति अरे टिकट? ल यहाँ चाहिँ टिकट गर्नुपर्ने रहेछ। कति अरे टिकटको? 50 रुपियाँ। हामी यसै हिँड् त। ल यहाँ चाहिँ अब प्रवेशद्वार रहेछ है, यहाँ भित्र छिर्ने। अब यहाँ चाहिँ टिकट देखाइसकेपछि त अनि हामी अघि बढ्नुपर्ने रहेछ। भयो होइन त? ल यहाँनिर भित्र अब हामी छिर्दैछौँ। ल अब भित्र त अब एकदमै जङ्गलै जङ्गल छ होइन। अब यो जङ्गल के, अब यो जङ्गलै जङ्गल अब जानुपर्ने रहेछ। यतापट्टि पनि त्यत्तिकै जङ्गल छ भने अब हामी अघि बढ्दैछौँ। ल यहाँनिर चाहिँ एकदम गार्डनहरू राखिएको रहेछ, एकदम राम्रो दृश्य रहेछ। यो के हो यो माथिको? ल त्यस्तै गरेर यहाँनिर चाहिँ प्रवेश गर्नका लागि यहाँ पर एउटा घर छ, के हो यो? यसमा चाहिँ के हो त्यो चाहिँ अब देखिँदैन साथीहरू। ल सायद यो चाहिँ यहाँ पाइने कछुवाहरूको परिकारहरू होला, केही प्रकारहरू होला, यो के हो? ल हेर न गएको खै। ल अहिले यतिखेर चाहिँ हामी यो पार्कभित्र छिरिसकेका छौँ, छिर्ने गेटसम्म आइसकेका छौँ र यहाँनिर ठुलो पोखरीहरू देख्न सकिन्छ होइन। अब अहिले हामी सबै घुमेर यहाँहरू मात्र राख्न चाहन्छौँ है। ल अब यो साइडबाट देखाउन चाहन्छु। देखिँदैछ पोखरी होइन। यो पोखरीमा चाहिँ वरिपरि बसेर चाहिँ मान्छेहरूले रमिता हेर्ने ठाउँ मात्रै नभएर यहाँ चाहिँ बोट पनि खेल्न सकिने रहेछ। ल यहाँनिर चाहिँ यसो बसेर यसो चौतारीको रूपमा काम बस्न पनि सकिने रहेछ। त्यस्तै गरेर यहाँ पिङहरू खेल्न सकिने रहेछ धेरै ठाउँहरूमा होइन। यहाँ अब यो पोखरीमा वारपार गर्नका निम्ति त्यहाँनिर पुल रहेको छ भने यहाँनिर चाहिँ खेल्ने रहेछ। यहाँतिर चाहिँ पुल पनि रहेछ साथीहरूलाई। यो पुल सानो पुल तर्न सकिने रहेछ। ल यहाँनिर हेर्नुहोस्, अब यो पुल तरेर हामी पारी जानेछौँ। ल अहिले चाहिँ यहाँ वरिपरि सबै मान्छे डुल्ने घुम्नेदेखि लिएर फोटो खिच्नेदेखि लिएर चाहिँ सबै मान्छेहरू मनोरञ्जनका लागि चाहिँ एकदम तयारी अवस्थामा देखिन्छ। यतातिर चाहिँ सबै देख्न सक्नुहुन्छ, सबैजना चाहिँ कोही पुलमा तर्नका लागि र धेरै नै पर्यटकहरू आउने देखिन्छ यहाँनिर। अनि यो लुगा चेन्ज गर्ने ठाउँ अनि यस विभिन्न जातिका सांस्कृतिक लुगाहरू पनि यहाँ पाइने रहेछ। यहाँ चाहिँ नजिकै शौचालय पनि देखिन्छ। त्यस्तै गरेर यहाँनिर चाहिँ यो विभिन्न जातिका वेशभूषाहरू पाइने ठाउँ रहेछ। ल यो त नेपाली सांस्कृतिक वेशभूषामा सजिनु भएको छ सबैजना। ए जम्मैजनाले चाहिँ लगाइरहनु भएको छ भने है यहाँनिर। अनि त्यसपछि यहाँनिर चाहिँ होटल रहेछ, होटल पनि यहाँनिर चाहिँ देख्न सकिने रहेछ। त्यस्तै गरेर यहाँनिर है ल त्यसै गरेर यहाँ चाहिँ यो रेस्टुरेन्ट रहेछ, रेस्टुरेन्टमा पनि देख्न सकिन्छ। अनि यहाँ चाहिँ विभिन्न खेल खेल्नका लागि पिङहरूदेखि लिएर यो के हो यस्ता विभिन्न खेलहरू खेल्नका लागि चाहिँ यहाँ बनाएको गार्डनहरू रहेछ। ल यहाँ हेर्नु न, नानीहरू मनोरञ्जन गराउनका लागि चाहिँ एकदमै धेरै मात्रामा चाहिँ मान्छेहरूलाई राखेको देखिन्छ साथीहरू। यहाँ चाहिँ आइसकेपछि बोट खेल्न सकिने रहेछ साथीहरू। ल हेर्नुहोस् त, यिनीहरू चाहिँ बोट खेल्नका लागि रेडी हुँदै हुनुहुन्छ सबैजना प्रायः अधिक मात्रामा। र यहाँतिर चाहिँ विभिन्न गार्डनहरू देख्न सक्नुहुन्छ। ल यहाँतिर सबैतिर रमाइलो नै देखिन्छ, सबैतिर खेल्ने पार्कहरू रहेछ केटाकेटीहरूलाई भने। ए हाम्रो एकजना चाहिँ त्यहाँनिर रिसाएर अगाडि आएर चाहिँ त्यहाँ बसिरहेको छ। बडो हेर्दाखेरि चाहिँ कोही धेरैजना चाहिँ त्यो झोलुङ्गे पुलमा हिँडिरहेको देखिन्छ। र पिङहरू अनि यो नाउहरूमा चाहिँ एकदम धेरैजना रमाइलो लिइरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ चढेर होइन। ल यो चाहिँ एकदमै धेरै राम्रो, धेरै ठुलो पोखरी रहेको देखिन्छ त साथीहरू। ल यहाँनिर चाहिँ पिङ देखिने रहेछ, यो पिङ। अब यो पिङमा त हामी त खेल्न सक्दैनौँ होला सायद है। दृश्यहरू देखाउन चाहन्छु। ल यतातिर पनि यहाँ बसेर खाने ठाउँहरू पनि रहेछ, त्यस कारणले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ। र यही माझमा यो जङ्गलको बिचमा चाहिँ बाटोहरूको पनि मजाले बनाएको देखिन्छ होइन। यहाँतिर चाहिँ यस्तो डुल्न घुम्न मजाले एकदम राम्रोसँगले चाहिँ पाउनेछ। तिर पनि एकदमै चाहिँ राम्रो बाटोहरू, कस्तो मजाले जङ्गलको बिचमा भए पनि एकदम दामी दामी बाटोहरू बनाइदिएको देखिन्छ होइन त। यहाँ हेर्नुहोस् त, ल कतातिर घुम्नुहुन्छ तपाईँ है, बिच बिचमा घुम्न सक्नुहुन्छ। अनि नभए तपाईँ फेरि फर्केर आएर यतातिर यसरी घुम्न पनि सक्नुहुन्छ है। यहाँ त धेरै अलिकति जोडी जोडी आउने ठाउँ रहेछ क्यारे होइन। ल हेर्नुहोस् त, यो प्रायः चाहिँ अब जङ्गलको बिचमा चाहिँ प्रायः राखेको देखिन्छ होइन। अनि यहाँबाट चाहिँ यसरी यो जङ्गलको बिचहरूमा ठ्याक्क ठ्याक्क राखेको देखिन्छ। बिचबिचमा चाहिँ यो जङ्गलको बिचबिचमा टावरहरू के भन्ने त्यसलाई, बिचबिचमा बस्ने ठाउँहरू चाहिँ सानो सानो घरहरू बनाएको देखिन्छ होइन। अनि यहाँ चाहिँ विशेष गरी चाहिँ जोडी यसो भाइ बहिनीहरू आएर टाइमपास गर्ने ठाउँहरू देखिन्छ। यहाँतिर पनि राम्रो राम्रो दृश्यहरू देख्न सकिन्छ। यहाँ भित्रभित्र गएर पनि तपाईँ चाहिँ बसेर आनन्द लिन पनि सक्नुहुन्छ भने त्यस्तै ठाउँहरू विभिन्न ठाउँहरू पनि बनाइदिएको देखिन्छ। यो साइडमा पनि तपाईँको झिलकै छेउमा चाहिँ आएर तपाईँको रमाइलो गर्न सक्नुहुन्छ भने यहाँ वरिपरि घुम्नको लागि यो झिल वरिपरि घुम्नको लागि पनि एकदम राम्रो ठाउँहरू प्रशस्त मात्रामा बनाएको देखिन्छ। ल त्यस्तै गरेर चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ तपाईँले यो झिलमा चाहिँ अब सबैजना पानी जहाजमा चाहिँ मनोरञ्जन लिइरहनु भएको देखिन्छ है। यो बिचको चाहिँ के हो यो मलाई चाहिँ त्यति थाहा छैन। पट्टिको सिमसार चाहिँ अलिकति सुकेको जस्तो देखिन्छ होइन। अब यसलाई पनि केही व्यवस्थापन हुन्छ होला। अनि यो पर्याङ हो, बाँस हो, यसको नाम चाहिँ मलाई पनि त्यति थाहा छैन साथी हो। यो हाम्रोतिर चाहिँ हुने अब सानो खालको बाँस हो कि के हो, निभा पर्याङ होइन, यस्ता विभिन्न जात हुन्छ नि त। यो चाहिँ अब के हो यो चाहिँ मलाई पनि त्यति थाहा छैन है। यो झिलमा हेर्नुहोस् त साथीहरू, कस्तो दामी देखिने कि। यो झिल चाहिँ धेरै नै ठुलो रहेछ क्या। यहाँनिरको झिलहरू चाहिँ एकदमै व्यापक मात्रामा धेरै लामो देख्न सक्नुहुन्छ तपाईँहरूले है। ल हेर्नुहोस् त, एकदम धेरै ठुलो क्षेत्रमा फैलिएको देखिन्छ। फेरि हामीलाई यो पुल रहेछ, सानो खालको पुल।
अनि यहाँ पनि त तरेर जान सकिने रहेछ। ल हेर्नुहोस् कस्तो मजा आउने, यो वरिपरि घुम्न सकिने रहेछ। ल यहाँनिरबाट जाँदाखेरि चाहिँ झोलुङ्गे पुल पारिपट्टि जाने रहेछ। अनि यो झोलुङ्गे पुल पारिपट्टि चाहिँ हामी जाँदैछौँ।
पर्दैन। हामीलाई क्यामेरा दिएर
ल अहिले चाहिँ हामी यतिखेर झोलुङ्गे पुलमा जाँदैछौँ। ल साथीहरू, कहाँ पुरा हलिँदो रहेछ त। ल अहिले चाहिँ हामी यो झोलुङ्गे पुलमा जाँदैछौँ। अब हलिँदो रहेछ त निकै मजाले। अरे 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 आम्मामामा, पुरा पो हलिँदो रहेछ त। हट। ल यो झोलुङ्गे पुलमा चाहिँ आमा उता पारिबाट पनि आउँदै हुनुहुन्छ, अलिक बिचमा चाहिँ नहलिँदो रहेछ। हेट हलिँदो रहेछ त। आम्माहो, जो ए त्यसो त रहेछ त।
किन भित्र ल्याएर जाँच रक्सी खान नदिएको भनेको?
आमामा निकै मजाले पो हलिँदो रहेछ त हौ। हट।
मेरो भ्लग सुरु हुन्छ केटा हो, के सुरु हुन्छ?
ल ल अहिले यतिखेर चाहिँ यो झोलुङ्गे पुलमा हिँडिरहेको छौँ हामी। झोलुङ्गे पुल चाहिँ एकदमै हलिँदो रहेछ साथीहरू। ल हेर्नु त ल साथीहरू, अलिक छेउछेउ साइडमा आउँदाखेरि चाहिँ नहलिँदो रहेछ। यो कान्छी चाहिँ एकदम यो अगाडिको भागसम्म गइसके पश्चात म त्यहाँबाट देखाउन चाहन्छु। ल यो झोलुङ्गे पुलबाट देखिएको दृश्य है त साथीहरू। ल आम्मा कस्तो मजाले हल्लिएको रहेछ कि, एकदमै चाहिँ हल्लिने रहेछ। ल हेर्नुहोस् है सबैतिर। ल अहिले चाहिँ हामी यतिखेर यो झोलुङ्गे पुलमा छौँ। हेर्नुहोस् त यो झोलुङ्गे पुलमा एकदम झोलुङ्गे पुलमा छौँ। ल आउँदा झोलुङ्गे पुलमा एकदम लड्ने रहेछ नि, तर फेरि यो ठिक्क अहिले चाहिँ एकदम हल्लिँदो रहेछ साथीहरू। यो हल्लिने क्रममा छ है, एकदम समाउ समाउ हल्लियो। मसिनो नानीहरू त फेरि यादै नगरी हिँड्दो रहेछ है। ल अब हामी चाहिँ यस्तो ल बाजे पनि हिँड्दै हुनुहुन्छ। ल अलिकति हामी जान्छौँ। ल यहाँनिर चाहिँ हामी अहिले पुल तरिसकेर चाहिँ बाहिर सकेका छौँ।
सबै कता कता पुगिसक्यो। जहीँ पुगे पनि छोडिदिउँ न, हामी भेला त हुने एकै ठाउँ हो नि त।
ल अब फेरि हामी जङ्गलकै बिचतिर आइसकेका छौँ। फेरि पनि यहाँ त सबैतिर प्रायः खालि जङ्गलै जङ्गल रहने रहेछ कि। ल कतापट्टि जाने भन त, कतापट्टि जाने, यता कि यता? यतापट्टि गयो हेर्नु नि परसम्म। अब हामी यो साइड जानेछौँ भने त यो साइडको दृश्य पनि यहाँहरूमा राख्नेछ। यता हौ। अब हामी अघि बढ्छौँ है त साथीहरूलाई। हुन चाहिँ यहाँ तर अहिले यो जङ्गलमा भएकोले गर्दाखेरि, यो छायाले गर्दाखेरि खासै त्यति राम्रो भिडियो चाहिँ आउँछ जस्तो मलाई लागेन। अँधेरो छ नि त, अँधेरो छ कि छैन हेर नि, ठिकै छ। ल अब हामी पनि पर गएर पिङ खेल्नेछौँ, रुम्नेछौँ। अनि यो के अरे यो सिम के अरे सालघारी झिलमा अनि हामी नाउ कुदाउनेछौँ। नाउ यत्र पनि कुदाउँदैन, मलाई चाहिँ डर लाग्छ नाउ कुदाउनुलाई। ल
त्यता यो पोखरी।
र त्यस्तै गरेर यहाँनिर चाहिँ के रहेछ म हेर्नुहोस् जाँदैछु है। यहाँनिर यहाँ के गर्ने ठाउँ रहेछ भन्दा ए यहाँ पहाडका, यहाँ पहाडमा ए यहाँ माथि चाहिँ चढ्न मनाइ छ अरे। ल यहाँनिर चाहिँ हेर्नुहोस् है साथीहरू, ल ठ्याक्कै योनिर रहेछ यो दृश्यहरू। अनि यहाँनिर त ल ए म पनि यहीँबाट आइहाल्ने रहेछु नि, यहाँबाट आउनु मिल्ने रहेछ नि त एकछिनै। ल यो ठाउँमा चाहिँ हामी प्रवेश गरेका छौँ। अहिले एकदमै सुन्दर ठाउँ रहेछ कि यहाँनिर। यो कस्तो खालको रहेछ त भन्दाखेरि ठ्याक्क कुखुराहरू राखेको ठाउँ रहेछ है। त्यहाँबाट फेरि हामी अघि बढ्नेछौँ। ल अब थोरै फेरि अघि हामी बढ्दै यहाँनिर चाहिँ अब सबै यसो बस्ने ठाउँहरू रहेछ साथीहरू। अनि बसेर गीत गाउँदै होइन बस्दै खाने झुम्ने रम्ने ठाउँ रहेछ। यहाँनिर चाहिँ के रहेछ फेरि, यो के हो? पानाको पत्तामा लेखेको रहेछ सुखानी सहित स्मृति उद्यान भनेर लेखेको रहेछ। यहाँनिर चाहिँ सबैजना यसरी खेल्ने खेल रहेछ है। फोटो खिच्ने ठाउँ होला। ल यहाँनिर चाहिँ फोटो खिच्ने ठाउँ रहेछ है। ल अहिले यतिखेर चाहिँ हामी निकै वल्लो छेउमा नै आइसकेका छौँ कि यो र निकै वरा पट्टि आइपुगेको छौँ। यसको परिक्रमा गर्ने क्रममा हामी निकै धेरै वरा आएको छौँ। यहाँको पनि दृश्य राख्न चाहन्छु है यहाँतिर। र पनि वरिपरि भए पनि बाटोहरू चाहिँ एकदमै दामी दामी छ, बल छ। अनि एकदम यो चाहिँ जङ्गल घारी बिचमा है, यो एकदम पछि चाहिँ अब शीतल हुन्छ कि के हो है। अहिले त चिसै रहेछ यो जङ्गलको एरिया भएर। अब यस्तो बस्ने ठाउँहरू पनि छ प्रशस्त मात्रामा। ल होइन, यो सबैजना सबै ठाउँ हामी चाहिँ अवलोकन गर्दै हिँड्दैछौँ है त साथीहरू। ल ब्याग हिँड्ने ल अब यो ठाउँ चाहिँ हामीले अहिले चाहिँ वल्लो छेउमा, यो निकै पर छ नि त, यो चाहिँ अहिले हामी वल्लो छेउमा आइसकेका छौँ। यो वल्लो छेउबाट पुरै परिक्रमा गर्न सकिने रहेछ कि यो ठाउँहरू चाहिँ। अनि यो परिक्रमा गर्ने क्रममा चाहिँ हेर्नु न, यो वरिपरि जङ्गलै जङ्गल छ, अलिक छिटो जङ्गलै जङ्गल छ नि त। अनि अहिले चाहिँ यो जङ्गल भएकोले गर्दाखेरि अहिले माघको महिना चिसो नै रहेछ हौ, खासै त्यस्तो गर्मी त धेरै छैन। अब यो वल्लो पाटादेखि हामी पल्लो छेउसम्म फेरि यहाँहरूमा चाहिँ राख्नेछौँ। ल ल अहिले चाहिँ यो फेरि पारिपट्टि जाने ठाउँ। यहाँनिर एउटा पुल रहेछ है, कस्तो मजाको पुल छ। यो पुलमा चाहिँ अब फेरि हामी चढेर अब हामी पारिपट्टि जानेछौँ है त। पुलमा हामी चढेर यहाँ वरिपरिको दृश्य हेर्दाखेरि पनि वरिपरि चाहिँ सबैजना मान्छेहरूले चाहिँ पिकनिक खाँदै गरेको देखिन्छ। अनि यहाँ वरिपरि चाहिँ झिल नै छ, धेरै अधिकतम मात्रामा चाहिँ झिल रहेको छ है साथीहरू। ल हेर्नुहोस् त, ए अब टिकटक बनाउने अरे अब। ल यहाँनिरको दृश्य पनि यस्तो छ होइन। यो चाहिँ निकै ओह्रालो छ नि, हामी निकै ओह्रालो छौँ। अनि यो झिल चाहिँ यसरी फैलिएको देखिन्छ। ल अहिले यतिखेर चाहिँ यहाँ यो बारेको ठाउँमा हामी आइसकेका छौँ। यहाँभित्र चाहिँ एकदम गार्डनै मात्रै रहेछ साथीहरू। ल यो धेरैवटा गार्डन होइन, विभिन्न किसिमको फुलहरू रोपिएको ठाउँ गार्डन रहेछ। यसलाई चाहिँ तारबार गरेको देखिन्छ, यसलाई चाहिँ एकदम मजाले घेरा बन्दी गरेको देखिन्छ होइन। यसमा पनि अब हामी पस्ने प्रयास गर्नेछौँ है साथीहरू। ल अनि यहाँको फुलहरूका परिकारको बारेमा म यहाँहरूमा राख्न चाहन्छु। अब त्यहाँनिर रहेछ क्या, यहाँनिर रहेछ। ल आइहाल्यो। अब हामी भित्र पस्छौँ र यहाँ फुलको दृश्यहरू राख्न चाहन्छु। ल यहाँनिर उयो नहुँदो रहेछ क्या, यो घाम सिधै परेकोले गर्दाखेरि यहाँनिर देखाउन नसकिने रहेछ क्या। ल यहाँनिर चाहिँ फुलबारीहरू अनि यहाँ त्यो टिकटक बनाउने यो चाहिँ। ल यहाँनिर चाहिँ अब है यहाँ यस्तो देखिन्छ। ल यहाँनिर चाहिँ अब फुलहरू होइन, यो फुलहरू कस्तो मजाको छ यहाँ नि, यो यत्रो सानोमै फुल्ने रहेछ क्या। ल हेर्नुहोस् त, ल यहाँ चाहिँ गार्डन छ है फुलको, तर मसिनोमै फुल्ने फुल कस्तो मजाको रहेछ क्या।
आउनु भयो।
ल त्यहाँनिर हेर्नु, तर कस्तो मजाको हेर त, यो फुल त सानोमै फुल्दो रहेछ क्या, कस्तो मजाको फुल फुलेको देखिन्छ नि। ल अहिले यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले यो स्तूपा, यो चाहिँ शहीदहरूको स्तूपा हो, यो मूर्ति हो। यो चाहिँ हाम्रो फिक्कलको पनि रहेको छ, एकजना शहीद हुनुहुन्छ उहाँ नारायण श्रेष्ठ। उहाँको चाहिँ जन्म 2012 साल फिक्कल इलाममा भएको देखिन्छ भने, अनि उहाँको गिरफ्तारी चाहिँ 2029 साल माघ 1 गते तोपगाछीमा भएको र उहाँको बायाँ कोखमा गोली हानी हत्या गरिएको भन्ने जुन हामीले सुनेका छौँ। भिडियो खिच्ने ठाउँहरूदेखि लिएर ल। ला, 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 ला। अहिले चाहिँ यतिखेर यो बेलुका पख भइसकेपछि चाहिँ एकदम धेरै आउने रहेछ साथीहरू, एकदम धेरै मात्रामा चाहिँ। साथीहरू आजको भिडियो कस्तो लाग्यो है, सबैजनाले चाहिँ हेरेर साथ दिनुहुन्छ भन्ने हामीले पूर्ण विश्वास राखेको छु। र कुमार लामा भ्लग आजलाई यति नै, फेरि आगामी दिनहरूमा नयाँ नयाँ ठाउँ अनि नयाँ नयाँ ठाउँको दृश्य यहाँहरूमाझ राख्ने बाचाका सहित आज कुमार लामा भ्लग यहीँ समाप्त गर्न चाहन्छु। हस्त नमस्ते, बाई।